माननीयज्यूहरूले राख्नुभएको जिज्ञासा तथा सुझावहरूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। परराष्ट्र मन्त्रालयले हाल इजरायल इरान बीच उत्पन्न द्वन्द्व र यसका सम्भावित प्रभावलाई अत्यन्तै गम्भीरताका साथ लिँदै ती क्षेत्रहरूमा रहेका नेपाली नागरिकहरूको सुरक्षालाई उच्च प्राथमिकताका साथ राख्दै कार्य गर्दै आइरहेको यहाँहरूलाई पनि सर्वविदितै होला। यो 13 जुनदेखि नै हामीले प्रेस विज्ञप्ति जारी गऱ्यौँ। त्यसपछि 15 जुनमा हामीले प्रेस एडभाइजरी पनि जारी गरेर हाल इजरायल तथा इरानमा रहनुभएका नेपाली नागरिकलाई सुरक्षा दृष्टिकोणले अधिकतम सतर्कता अपनाउन अनुरोध गरिरहेका छौँ। र हरेक दिन जस्तो बेलुका म चाहिँ हाम्रो त्यहाँ धनप्रसाद पण्डितज्यू, हाम्रो महामहिमज्यूसँग मेरो फोनमा पनि सम्पर्क हुन्छ र त्यहाँ र त्यो बाहेक इजिप्टमा रहनु भएको, कटारमा रहनु भएको, पाकिस्तानमा पनि रहनु भएको राजदूत साहबहरूसँग पनि यो सुरक्षा कसरी गर्ने, हाम्रो नागरिकहरूलाई भोलि उद्धार गर्नु पर्यो भने कस्तो रणनीति लिने भन्ने चाहिँ कुराहरू भइरहेको छ भने हामीले चाहिँ आइएलओ र आइओएमसँग पनि त्यसबारेमा छलफलहरू निरन्तर गरिरहेका छौँ। र जुन 17मा चाहिँ अनलाइन पोर्टल खोलेर नेपाली नागरिकहरूको विवरण लिन सुरु गरेका छौँ र उक्त पोर्टलमा हालसम्म 885 जनाले दर्ता गर्नुभएको छ आफ्नो विवरणहरू। र अब एक दुई दिनमा हामीले चाहिँ श्रम संसार भन्ने एउटा एप नागरिक एपसँग मिलाएर हामीले रिलिज पनि गर्न गइरहेका छौँ। त्यसपछि चाहिँ विश्वभरि रहेका जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ, चाहे उहाँहरू चाहिँ लिगल बाटोबाट जानुभएको या अब सरकारलाई नथाहा भइकन जानुभएको साथीहरूले पनि त्यो एपमा चाहिँ आफ्नो विवरणहरू राखिदिनु भयो भने उहाँहरू कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुन आउँछ। र त्यसमा चाहिँ हामीले ल्याटिट्युड र लङ्गिट्युड पनि राखेका छौँ। सो एक्ज्याक्टली कहाँ हुनुहुन्छ त तपाईँहरू भनेर पत्ता गर्नलाई, किन हाम्रो परराष्ट्र मन्त्रालय, यो होम मिनिस्ट्री र श्रम मन्त्रालय हामी तिनटै मिलेर हामीले एउटा कार्यदल गठन गरेर यो एउटा त यो इलिगल माइग्रेसन र माइग्रेन्टहरू गएको ठाउँबाट कसरी हामीले रेस्क्यु गर्ने, उहाँहरूलाई सेफ माइग्रेसनमा कसरी हाल्ने भन्ने कुरामा चाहिँ एउटा बृहत छलफल गर्न एउटा कार्यदल पनि गठन गरेका छौँ। र त्यो कार्यदलले चाहिँ यस्तो एउटा एप हुनपर्छ भन्ने कुरा भएको भएर हामीले यो एप पनि चाँडै नै रिलिज गर्न गइरहेका छौँ। र योभन्दा अगाडि चाहिँ हामीले इलिगली गएका तर त्यहाँ चाहिँ गएर फेरि लिगल जागिर खाएका नेपाली श्रम गर्नेहरूलाई पनि लिगलाइज गर्ने पनि हामीले प्रयत्न गरेका छौँ। यसमा चाहिँ श्रम मन्त्रीज्यूले र श्रम मन्त्रालयले धेरै सहयोग गरेको छ। किन हाम्रो मन्त्रालयको चाहिँ कस्तो रोल हुँदो रहेछ भने जाने बेलाको चाहिँ हामीलाई कुनै पनि जानकारी नहुने, तर त्यहाँ गएर कोही नेपाली नागरिक अप्ठ्यारोमा परेपछि या उहाँहरूको कहिले त निधन पनि भएपछि चाहिँ हामीलाई अब त्यस्तो दुःखद घटनामा र एकदमै अप्ठ्यारो परेको बेलामा चाहिँ हामीले रेस्क्यु गर्नुपर्ने हाम्रो एउटा दायित्व रहेछ र त्यो दायित्वलाई कसरी निवारण गर्ने, अलिकति अर्गनाइज वेमा जाउँ भनेर अहिले हामीले प्रयास गरिरहेका छौँ। र यसपालिको बजेटमा चाहिँ हामीले अलिकति हाम्रो यो बढेको देख्छ, तर एक्चुली ओभरअल लास्ट इयरभन्दा पैसा चाहिँ हाम्रो घटेको हो। र त्यसमा चाहिँ हामीले यो पालिदेखि चाहिँ रेस्क्यु गर्नको लागि पनि केही रकम चाहिँ छुट्याउन हामी सफल भएका छौँ। र अहिलेसम्म भएको काममा चाहिँ यो कसरी हामीले नागरिकहरूलाई अगाडि रेस्क्यु गरेर ल्याउने भन्दा जम्मा 16 जना नागरिक चाहिँ इरानमा हुनुहुँदो रहेछ। अस्ति हामीले चाहिँ हाम्रो मित्र राष्ट्र भारतको परराष्ट्र मन्त्रालयलाई रिक्वेस्ट गरेर उहाँहरूले चाहिँ तपाईँहरूको नागरिकलाई पनि हामी साथै उहाँहरूले आफ्नो नागरिकहरूलाई प्लेन पठाएर रेस्क्यु गरिरहनु भएको छ अहिले जर्डनबाट। त्यसमा नेपालीहरूलाई पनि ल्याइदिन्छु भन्नुभएको छ। र त्यसमा चाहिँ अहिले 11 जना चाहिँ असार भन्ने ठाउँमा चाहिँ मसाद भन्ने ठाउँमा चाहिँ पुग्नु भएको छ र उहाँहरूको चाहिँ होपफुली भोलि चाहिँ उहाँहरू इन्डियासम्म आइपुग्नुहुन्छ। त्यसपछि अब नेपाल आउन त सजिलै छ। र त्यसमध्ये चाहिँ एकजनाको चाहिँ अब ट्राभल डकुमेन्ट बनाउनु पर्ने जरुरी देखियो र इरानमा 5 जना अरू नेपालीहरू चाहिँ हाम्रो अब भाइहरू बिचरा अब इलिगल माइग्रेसनमा गएर जेलमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यही मौका पारेर उहाँहरूलाई रेस्क्यु गरेर ल्याउन सकिन्छ कि भनेर हामी त्यसमा पनि प्रयत्न गरिरहेका छौँ। र अब चाहिँ हामीले एउटा ऱ्यापिड रेस्पोन्स टिम पनि गठन गर्ने चाहिँ प्रयास गरिरहेका छौँ, किन एकदमै चाँडै चाँडै चाहिँ यस्तो केसहरू आउने र अस्ति हिजो पनि एकजना सांसदले भन्नुभयो कि एउटा लास पनि अड्केर बसेको छ भनेर, त्यसलाई पनि हामीले चाहिँ कसरी अब यो बिसाइड्स त्यो श्रमबाट आउने पैसा बाहेक एक्स्ट्रा पैसाको लागि पनि हामीले पहल गरिरहेका छौँ। र यो सेफ माइग्रेसन सम्बन्धी चाहिँ यहाँ अब यत्रो हामी माननीयहरू हुनुहुन्छ, हामी सबै एकदमै लोकल लेभलमा कनेक्टेड छौँ, तर हामीले पनि हामी इच एन्ड एभ्रीजनाले पनि यो सेफ माइग्रेसन सम्बन्धी र अनसेफ माइग्रेसन सम्बन्धी चाहिँ ग्रासरुटमै एउटा कार्यक्रम चाहिँ लग्नुपर्छ। अघि नै यो दिशामुक्त क्षेत्रको कार्यक्रम हाम्रो नेपालमा एकदमै सक्सेसफुल भएको जस्तो यो सेफ माइग्रेसन र अनसेफ माइग्रेसनको कुरा चाहिँ हामीले ग्रासरुटमा लग्नुपर्ने एकदमै देखियो। किन आज पनि हिजो एकजना साथीले उठाउनु भएको थियो कि इन्डियामा पनि बन्दी भएर हाम्रो भाइहरू हुनुहुन्छ भनेर, र त्यहाँ पनि हालसम्म 57 जनालाई चाहिँ उद्धार गरिसकेको छ। उत्तराखण्डको एउटा किन इन्डिया भन्नेसँग मिलेर नेपालको राजदूतावासले यो उद्धार गरेको चाहिँ म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो चाहिँ एभ्री डे जस्तै हामीले भोग्नुपर्ने कुरा हो। र यसमा चाहिँ अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू दुई तिनवटा कुरा हुँदो रहेछ। एउटा चाहिँ एकदमै आशावादी कि विदेशमा गएर आफ्नो लाइफ चेन्ज हुन्छ र यो चेन्ज पनि भएको देखिन्छ। म यहाँ अलिकति टाइम लिएर म आफ्नो एक्सपिरियन्स एज अ काठमाडौँवासी म सेयर गर्न चाहन्छु। म हिजो यो पुतली सडकको क्रसिङमा रेड लाइटमा बसिरहेको थिएँ र वरिपरि हिँडेको जनसङ्ख्या हाम्रो नेपालको नागरिकहरूको अवस्था हेर्दा चाहिँ राम्रो देखिन्थ्यो। सबैजना वेल ड्रेस्ड, राम्रो लुगा लाछन्, हातमा मोबाइल छ, स्मार्टली हिँडिरहेछन्, उनीहरूको मुख चाहिँ एकदम ब्राइट छ। त्यस्तो चाहिँ अहिलेको अवस्था छ। तर म आफ्नो बाल्यकाल या युवाका अवस्थामा पनि त्यही पुतली सडकमा धेरै अब मोटरमा बस्दाखेरि गाडीमा बसेर हेर्दाखेरि चाहिँ त्यो बेलामा डोको बोकेको, नाङ्लो पसलेहरू र खर्पन बोकेको, खुट्टामा जुत्ता नभएको र च्यातेको लुगा लाएको र निन्याउरो मुख भएको, कपाल पनि नकोरेको हाम्रो नागरिकहरू चाहिँ त्यही पुतली सडकमा मलाई देखेको याद छ। भन्दा धेरैजनाको, अनि मैले मेरो पिएलाई भने, हेर कमल, यिनीहरू सबैको चाहिँ कोही न कोही विदेशमा छ जस्तो छ, कोही चाहिँ त्यहाँ कन्सल्टेन्सीमा आयो होलान्, कोही चाहिँ पढिरहेछन् र कोही चाहिँ अब विदेशमा जाने क्रममा छन् या विदेशमा गएको पैसाबाट यिनीहरू पढिरहेछन्। र यसलाई चाहिँ हामीले सबै पलायन भयो, एकदमै यो खतमै भयो भनेर सोच्नु हुँदैन, किन हाम्रो विकासको क्रम त्यही छ। हाम्रो मान्छे।